ल अब जेठी कान्छी मिलेर बस्ने।
ओ my God,
के रे जेठी कान्छी? कसको जेठी कान्छी हो फेरि?
उसको कान्छी म।
अब तिमीले 10-12वटा बच्चा पाउन सक्दैनौ भन्यो, मैले अर्को बुढी ल्याउँछु भने थिएँ, मैले लिएर आएँ। ल बस तिमी त्यहाँ बस न, बस त्यहाँ बस, मिलेर बस न।
के भनेको तिमीले?
म किन बस्नु भनेको? म बस्दिनँ ल।
के भनेको
किन जुरुपार उठेको नि तिमी चाहिँ?
तिमी चाहिँ मलाई मेरो घरमा आएर तिमी भन्ने, तिमी चाहिँ को हो?
दिदी हो, को हुन्छ र?
अब तिमीले सक्दिनँ अर्को ल्याऊ भने होइन,
तिमीलाई लाज लाग्दैन तिनवटा तिनवटा छोराछोरी हुँदा हुँदै अर्को बोकेर आउनलाई?
अब मलाई धेरै चाहियो, तिमीले धेरै दिन सक्दिनौ, म मिसिन हो भन्नु थालेँ, मैले मिसिनै लिएर आएँ।
थुक्क तिम्रो जिन्दगी।
अब के गर्नु त, मलाई चाहियो।
तिनवटा तिनवटा छोराछोरी घरमा हुँदा हुँदै, यति राम्री श्रीमती घरमा हुँदा हुँदै बोकेर आउने।
ए मैले अघि भन्दा नि श्रीमती कति राम्रो ल्याएको छु, जेठी भन्दा नि कान्छी राम्रो ल्याएँ। ल जा
ए हो हो हो,
हो नि, हो त। अनि सबैभन्दा त म यस्तो राम्रो छु।
पहिला त मै राम्री भएको त, अब त तिमी अर्को राम्रो लाग्यो होइन, भोलि फेरि अर्को राम्रो लाग्ला तिमीलाई।
होइन, राम्रो लागेन भने तिमीले चाहिँ म सक्दिनँ, म मैसिन हो र यहाँ त्यहाँ भन्न थाल्यो मलाई, अनि मेरो चित्त दुख्दैन?
के अरे तिमीलाई लाज लाग्दैन अलिकति पनि?
के को लाज उसलाई? के को लाज?
ला
तिमीसँग बोलेको छैन है म, तिमी चुप लागेर बस, तिम्रो पालो आउँदैछ अहिले एकछिन पख।
के को पालो? म उसको बुढी हो, मैले बोल्न अधिकार छैन?
ए तिमीले कहिले बिहे गर्यौ उसँग?
ओ my God,
झ्याइ झ्याइ बाजा बजार ल्याउने बुढी म, तिमीलाई भर्खर कहाँबाट बटुले टिपेर लिएर आउँदैछ तिमी बुढी।
बजुर टिपी लिएर आएको हामी मन्दिरमा बिहे गरेर आएको मान्छे, बुझ्नुभयो?
लाज सरम
के को
मेरो
छैन।
लाज शरम?
हित चित्त मिल्यो, मैले कान्छी बोकेर आएँ।
तिमीले कोही केटा पाएनौ, यही बुढो भेट्यौ?
अनि कस्तो राम्रो मान्छे छ है, ह्यान्डसम
थुक्क जिन्दगी तिमीहरूको।
म त हित चित्त मिल्यो, कान्छी बोकेर आएँ, तिमीले म दिन सक्दिनँ, जे जे गर्नुपर्छ गर भन्यो, मैले कान्छी लिएर आएँ। यसमा तिमी टेन्सन लिने कुरै छैन। अब तिमी चुबोला थपक्क बसेर खाऊ, अनि उसले मैले भने जस्तो बच्चा पाउँदै जान्छ, के फरक पर्यो?
बच्चा पाउने मिसिनै बोकेर आएछौ हेर्दा पनि।
मिसिनै बोकेँ मैले, मिसिनै ल्याएँ।
हो त। अनि मेसिन पनि यहाँ ब्यागमा राखेर
ए मिसिन अब त हेर न,
ए नानी तिमी धेरै खुरखुर नगर अहिले हेर, यो बुढोको बानी तिमीले थाहा पाएपछि नि थाहा हुन्छ तिमीलाई बल्ल।
लिएर आएको छौ, देख्छौ? कुरकुर किन कुरकुर नगर्नु?
10वटा 12वटा बच्चा पाएर बस्न सक्छौ अहिले तिमीले? के मिसिन सम्झेछौ तिमीले आफूले आफूलाई? के महिला मिसिन हो? तिमीलाई अलिकति पनि उयो छैन?
उसलाई सबै बुझाएर भनेर सबै बुझाएर चित्त बुझाएर ल्याएको मैले।
हे भगवान्।
अनि दसरी कुरा गर्नु पर्दैन तिमीले।
ल त्यसो भए चित्त बुझाएर ल्याएको भए बाहिरै बस, बाहिरै 12वटा 13वटा पाऊ अनि लिएर आऊ।
किन बाहिर बस्नु?
मेरो घर यहाँ यत्रो छ।
घर यत्रो घर यहाँ छ,
यो त मेरो छोराछोरी र मेरो घर हो।
उसको घर हो यो।
ए उसको के नाम लेखेको छ यहाँ? सबै मेरो हो यो।
अनि तपाईँ पनि के नाम लेखाएको छ यहाँ छोराछोरीको?
यो त मेरो छोराछोरीको, मैले 3टा छोराछोरी पाएको छु, त्यो मेरो छोराछोरीको घर हो यो।
अब धेरै अब मेरो कान्छीलाई, अब
होइन सम्झिने, अब त मैले पाएपछि हुन्छ मेरो छोराछोरी घर।
पहिला पाएर देखाऊ बाबा, बाहिर बस, बाहिर बसेर पाएर लिएर आऊ जाऊ 13-14वटा बच्चा।
कान्छीलाई राख्ने हो मजाले
खै त अनि तपाईँको छोराछोरी खै कहाँ खै? बोलाउनु अगाडि चाहियो नि त, अगाडि प्रमाण चाहियो, ल बोलाउनु त, ल
किन चाहियो तिमीलाई मेरो छोराछोरी? ए तिमीलाई प्रमाण चाहियो? प्रमाण दिउँ अहिले दिन्छु, अनि ल एकैचोटि निकालेर अनि थाहा हुन्छ प्रमाण।
दिनु त। खै निकाल्नु त, ल निकाल्नु त।
तिमी फ्याउ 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 नभुक अहिले, अर्कामाथि आउनुहोस् अझ।
होइन। तिमी धेरै झगडा नगर, झगडा पर्ने कुरा छैन यहाँ हेर होइन। अब तिमीले चाहिँ अब तिमीले भनेको कुरा मान्न सकिनौ, गर्न सक्दिनौ भनेर चाहिँ तिमीले चित्त बुझाउने हिसाबले मैले ल्याएको हौ।
ए मैले के मानिनँ, के मानिनँ?
अब तिमीले सक्दिनौ, म सक्दिनँ, तिमीले अघि नै मैले सक्दिनँ भन्यौ होइन, नसक्ने भए ठिक छ म अर्को ल्याउँछु भने हिँडेको किन?
मेरो तिनवटा तिनवटा छोराछोरी छ, अब कतिवटा बनाउनु पर्ने यो बुढो उसमा? हिम्मत हारा,
हिम्मत हारेर अर्को बुढी ल्याउँछ कसैले?
अनि
तिनवटा छोराछोरी भएर नहुने तिमीलाई अर्को बुढी चाहिने।
उसलाई त छोरी चाहिएको रहेछ नि त।
हिम्मतवाला,
अब तपाईँले
छोरी पनि छ छोरा पनि छ, दुईवटा छोरा छ एउटा छोरी छ,
3वटा छोरा दिनुभएछ, उहाँलाई चाहिँ चाहिएको छोरी
छोरी पनि छ छोरा पनि छ।
छैन अरे।
छ
धेर झुट नबोल्नु,
हिम्मतवाला हो, हिम्मतवाला।
सोध।
त्यो धेरै क्याचर नगर।
ए छोरीलाई बोलाइदिन्छु अहिले म, तिमीले अहिले देख्छौ।
कान्छी ल्याएको छौ, मेरो कान्छीलाई काचाकुचु गर्ने, बोलाउनु बोलाउनु जिस्काउने होइन।
खै बोलाउनु त।
अब मिलेर बस्ने, त्यो कुरा नगर।
तिमी गइहाल यहाँबाट, क्याचा कुचु क्याचा कुचु नभन है मसँग बढी बढी, तिमी लिएर गइहाल।
अब धेरै धेरै कुरा नगर। हेर जेठी चुप लाग, अब कान्छी जेठी मिल्ने, अब मैले जे जे भन्छु थपक्क मान्ने, त्यही हो कुरा। हेर अब जुनबाट आउने घरै हाम्रो यहाँ छ, जाने कुरा हुँदैन होइन। तिमी त्यस्तो कुरा गरेर नमिल्ने कुरा नगर क्या, मिल्ने कुरा गर।
मिल्ने कुरा त म हुँदै हुँदैन, म त सहमति छँदै छैन, कसरी मिल्छु म?
त्यही त, सहमति नछैन भने तिमी मुद्दातिर जान्छौ त, मुद्दा ल तिमी मुद्दा हाल्दै गर,
जान्छु म, मुद्दा हालिदिन्छु हालिदिन्छु।
नमिल्ने भए आफ्नो बाटो लाग्यो हुन्छ गएर, खै को लाएर
हाम्रो काम
ए जाऊ न तिमीहरू जाऊ,
हाम्रो जालिरहन्छ।
हामी किन जानु?
म मेरो घरमा बसिछु, तिमीहरू जाऊ न, तिमीहरू जहाँबाट आएको त्यहीँ गयो हुन्छ लिएर।
यो पनि त हाम्रो घर हो नि त, यसमा त हाम्रो पनि हक लाग्छ नि त यो घरमा।
लाग्यो, धेरै फुर्ती नगर बहिनी, तिमी फुइ फुइ नगर।
किन फुर्ती नगर्नु मैले?
अहिले भर्खर आएर, तिमी अहिले भर्खर आएर, म 15 वर्षदेखि यहाँ बसिरहेको छु, मेरो बिहे भएको 15 वर्ष भयो, बुझ्यौ?
कस्तो फुइफुई जति वर्ष आए पनि त यसमा मेरो पनि अधिकार भयो नि त। ल्याइसकेपछि उसले ल्याइसकेपछि मेरो पनि अधिकार छ घरमा।
उसले ल्याएको छैन, हिँड हिँड अदालतमा हिँड, अदालतमा हिँड, अनि देखाउँछु तँलाई मैले, अदालतमा हिँड तँलाई।
किन ल्याएछ? हिँड ल, ल हिँड्नु हिँड्नु, ल हिँड्नु नि त, हिँड्नु ल, हिँड्नु नि त, ल
फुरफुर फुरफुर गर्दो रहेछ
सुन सुन,
आँट छ हिँड्नुहोस्,
यहाँ आएर अहिले यति बेला आएर।
दिने मैले हो, अदालतले केही दिँदैन, अदालतले भने मैले दिने हो।
छ भने हिँड्नु।
त्यस कारणले गर्दा कान्छीले पनि दिन्छु, जेठले पनि दिन्छु, तिम्रो चुप लागेर झगडा गरेर के गर्ने?
लाज पनि छैन, किन दिँदैन?
अदालतले के दिन्छ? अदालतले के दिन्छ?
बिहे गर्न पाइन्छ? श्रीमती हुँदा हुँदै अर्को बिहे गरेर ल्याउन पाइन्छ?
श्रीमतीले चित्त बुझाइन, श्रीमतीले चित्त नबुझाएपछि अर्को बिहा गर्न पाइन्छ।
अहिले कानुनमा छ। ए म 3-4 वर्ष बुढाबुढी छुट्टिएको हुनुपर्छ, म त सँगै छु नि यहीँ।
अब छुट्टै छ भने मेरो ओछ्यानै छुट्टै, तिम्रो बेडै छुट्टै, तिम्रो कोठै छुट्टै, सबै छुट्टै।
तिम्रो ओछ्यान छुट्टै आयो भने छुट्टै जाऊ, बाहिरै जाऊ,
मेरो कान्छीले मात्र अब मेरो एउटै हुन्छ।
बाहिरै जाऊ, तिम्रो लिएर जाऊ न, बाहिर जाऊ,
त्यस कारणले अब हाम्रो लगभग 4-5 वर्ष भइसक्यो छुट्टिएर बसे जस्तो भइसक्यो होइन।
तिमीहरू बिहे गर्नलाई जाऊ, मेरो घर यो आउने होइन यहाँ।
अब डिभोर्स पेपर लेखे पनि लेख, जे गर्छ गर्छौ।
लेख्छु त, जोडी जोडे जोडा जोडे जोडा मरे मर, त्यसै गर।
अब कान्छी र म चाहिँ जोडिन्छौँ, अरू कुरा हामीलाई थाहा छैनौँ होइन। अब जेठीले चाहिँ अब ठाउँ छोडे हुन्छ,
छोड्छु छाउँ, मलाई त्यति सजिलो छ नि। ज्याइँ चाहिँ बाजा बजार मेरो बाबुआमाले दिएको घर पो हो त यो त, म किन जान्छु छोडेर?
अब के झ्याउ झ्याउ बाजा बजाएरै पठाइदेऊ, फेरि म बाजै हालेर पठाइदिउँ उतै?
तिमीहरू जाऊ न बरु दुईजना, तिमीले न्युज नखोज है बढी मसँग।
होइन भने तिमी आफ्नो ठाउँमा बस, हल्ला घर गर हो, के झगडा गर्छौ त?
बसिरहेको छु त म,
मैले कान्छीले खुसी हाँसी कुरा म हो, मलाई सहयोग गर्ने मान्छे आयो भन नि त, अनि तिमीले के झगडा गर्छौ?
झगडा गर्छु त, किन नगर्ने म?
झगडा नगर, झगडा नगर। अब होइन तिमीलाई ब्याज गाजा सहित फेरि फर्काउनु पर्छ भने नि म फर्काइदिन्छु, जान्छौ?
यसलाई लिएर जाउँ न, जसरी लिएर आएको थियो त्यसरी यसलाई लगेर फर्काएर आऊ न।
हेर यो जति करायो नि कराइरहन्छ कान्छी, अब यो जेठी कामै कराउने र तिमी हामी हाम्रो घरभित्र छिरौँ बेसी।
कराइराख यहाँ है दिदी, कराइराख।
पक्का तिमीलाई म मुद्दा नहालेर छोड्छु?
हाल्न हुन्छ, गएर हाल्न जा, जा हाल्न जाऊ।
जा र जा, जा भित्र त जा। अहिले म के गर्छु तँलाई?
ए कान्छी नकराउ जाउँ।
यहाँ यता ढोका लगाउ, यहाँ फेरि आउँछ।
तँलाई म बाहिरबाट ताला लगाएर म मुद्दा हाल्न जान्छु।
ताला लगाउँछ त, ताला जाऊ, लगाउँछु।
लगा लगा, ढोका लगा, ढोका लगा, ढोका लगा त, ढोका लगा। तिमीलाई बाहिर निक्लिन दिएछु भने त म ल पक तँलाई। अब चाहिँ के गर्ने, म यिनीहरूलाई मुद्दा हालिदिन्छु। ठिकै छ, भित्र त बस, के हुन्छ र मलाई? मुद्दा हाल्ने काम चाहिँ मेरो हो नि त। तिनवटा तिनवटा छोराछोरी छन्, अर्को कान्छी बोकेर आउने, लाज सरम नभएको यो केटा मान्छे भन्ने जात चाहिँ के खालको हो?